नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। तपाईँका जिज्ञासाहरूको प्रतिक्रियाको साथमा उपस्थित भइसकेको छु। ढिला नगरेर तपाईँका जिज्ञासाहरू जोडौँ, त्यसपछि बजारमा आएका जानकारी पनि जोडौँला। खास गरी आज मैले बजारमा एनपिएल सरी माफ गर्नुहोला, लघुवित्तहरूको बारेमा यो भिडियोमा जोड्छु। लघुवित्तले कमाए 7.24 अर्ब नाफा, एनपिएलमा भने देखिएन सुधार। लघुवित्तको अहिले समस्या के छ भन्दाखेरि नाफा कमाउनेहरूले राम्रै कमाएको पनि स्थिति देखिन्छ, तर एनपिएल भने इम्प्रुभ हुन सकिरहेको स्थिति छैन। कतिपयको एनपिएल त एकदमै डरलाग्दो तरिकाले बढेको देखिन्छ। सरस्वती डाटाबाटै हेरौँ हामीले, एक्सप्लेन भन्दा पनि लघुवित्तमा अब चुनौतीको बिच चुनौती बनेर रहेको एनपिएल हेरौँ है। डरलाग्दो एनपिएल कस्तो छ त? हामीले अत्यन्त धेरै एनपिएल भएका कम्पनीतर्फ नलागौँ होला। जस्तो नेस्टोको छ 117.69% हेर्नुहोस्, एनयुबिएलको 91.19%, फोरवर्डको छ तपाईँको 84.97%, स्वरोजगार लघुवित्तको पनि 35.96% पुगेको छ, मेरुडे मिरमिरेको 24, आइएलबिएसको 23, डिएलबिएस 23 होइन, सिवाइसिएल 19 नै छ, युएनएलबीको पनि, भिएलबिएसको 18, मेरो माइक्रो फाइनेन्सको 18, 17 छ, सूर्योदय वमीको 17 छ, 17.69 छ नाडिप लघुवित्तको होइन, एनआइसिएसिया लघुवित्तको 16 छ, त्यसै गरी सम्पदाको 16, 15% छ एनएमबिएमएफको, समताको 15, 14 छ जिएमएफबिएसको, एलएलबिएसको 12 छ, त्यसै गरी स्वस्तिक लघुवित्तको 12, मिथिलाको पनि 12 पुगेको छ, अहिले बढेको छ अलिकति, डब्लुएनएलबीको 11, एनएलबीको 11 छ भने युएसएलबीको 11, एसडब्लुबिबिएलको 10.94। यो 10भन्दा तलको सम्मलाई चाहिँ हामीले ठिकै मानौँ है। हुन त 5भन्दा तल भएको अझ राम्रो, तैपनि लघुवित्तको केसमा भने 10भन्दा तलको समूहमा हामीले लगानीको लागि हेर्न सक्छौँ है। अब सबैभन्दा कम एनपिएल भएकाहरू चाहिँ कुन छन् त भनेर हेर्नुहुन्छ भने केएमसिडीको यहाँ अपडेट गरेको रहेनछ। त्यसपछि सिबिबिएलको छ जम्मा 2.32%, एसएमबीको 3.31, 3.41 छ ग्रामीण विकास लघुवित्तको, आरएसडिसीको 3.46 छ, एसकेबिबिएल 4.12% छ भने एफडिबिएलको 4.3 छ, 4.70% एनएमबी एनएमएफबिएसको छ, 4.80% छ जेबिएलबीको, जिबिएलबिएसको छ तपाईँको 4.94, 5.14 छ तपाईँको अभियानको, अनि 5.39% एसएमएफबिएसको, एमएलबिएस को पनि छ 5.78%, एमएलबिएस अथवा महिला लघुवित्तको पनि 5को पेरिफेरीमा छ भने चाहिँ राम्रै छ भन्न सक्छौँ। आरम्भ चौतारीको पनि 6.87 कम भएको छ होइन, अहिले कन्ट्रोल गरेको छ। गत आर्थिक वर्ष यसको अलि धेरै थियो। डिडिबिएलको पनि कम नै छ। एमएसएलबी 8.17% छ, जिआइएलबी छ 8.69%, मातृको छ 9.55% छ, एएलबिएस 9.10% छ। योभन्दा बढीको चाहिँ 10% सोभन्दा माथि देखिन्छ एनपिएल है। अब हामीले लगानीको लागि हेर्नुपर्ने अर्को महत्त्वपूर्ण विषय चाहिँ के हो त भन्दा डिस्ट्रिब्युटेड इपिएस हो। लगानीको लागि अथवा हामीले चाहिँ लाभांश केन्द्रित भएर लगानी गर्न चाहन्छौँ भने डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा राम्रो भएको, एनपिएल सकेसम्म 10भन्दा तल भएको हेरौँ होइन, 15भन्दा त्योभन्दा माथि चढ्यो भने 15भन्दा तल, 20भन्दा माथि पुगेका एनपिएलहरूमा चाहिँ अलिक खतरै हुनसक्छ, त्यतातिर नलाग्दा पनि भयो। अब लाभांश क्षमताको आधारमा चाहिँ उत्कृष्ट कुन कुन देखियो त भन्दा माफ गर्नुहोला, सिबिबिएलको छ 72%, नेस्टोको 70, तर यसको लाभ यसको चाहिँ एनपिएल हेर्नुहोस् त 117.69 भनेपछि नेस्टोमा चाहिँ लाग्नु भएन लाभांश केन्द्रित भएर है। ट्रेडको लागि त्यो अलग पार्ट रह्यो, मैले केवल इन्भेस्टर साथीहरूको लागि भनिरहेको छु अथवा लाभांश केन्द्रित लगानी गर्न चाहनुहुन्छ भने भन्ने कुरा हो। जेबिएलबी सकियो मजाले, एनपिएल पनि कम छ। एनएमएफबिएस नेसनल माइक्रो फाइनेन्स 44% देखिन्छ, मजाले सकिन्छ। डिडिबिएलको पनि 7% एनपिएल छ भने यता 41% डिभिजन क्यापेसिटी देखियो। एसएमबी पनि राम्रो छ 1755 अल्ट्रा लो क्यापमध्ये। एसकेबिबिएल ओके छ 31%, 30% लाभांश क्षमता भएको। जिएलबिएस गुराँस लघुवित्त पनि राम्रै छ, एनपिएल पनि कम नै छ। एमएलबिएसएल महिला लघुवित्त वित्तीय संस्थाको पनि राम्रो देखियो, डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा एनपिएल सबै ओके छ। एमएसएलबी पनि राम्रो देखिन्छ, 1230मा छ भने 8.17% एनपिएल छ र डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा 25। आरम्भ ओके छ यो रेटमा है, सबै हिसाबले आरम्भ ओके छ।
एचएलबिएसएलको एनपिएल 10 हो, यद्यपि डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा राम्रै छ। जिआइएलबी को पनि तपाईँको एनपिएल 8.69 छ, अरू कुराहरू राम्रै हो, 19 छ डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा। आशा लघुवित्तको 9.88 एनपिएल छ भने डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा 18। एसडब्लुबिबिएल 18% क्षमता देखिन्छ भने यता एनपिएल 10। यता स्वरोजगार लघुवित्त राम्रो हुँदाहुँदै पनि एनपिएल 35.96% भएको हिसाबले अहिले नजाँदा पनि भयो। स्वस्तिक र स्वस्तिकको एनपिएल 12% छ, छोडिदिउँ। सिवाइसिएल 19%, क्षमता राम्रो हुँदाहुँदै पनि। एमएलबिबिएलको 14% लाभांश क्षमता छ, 12सम्मको ठिकै मान्न पऱ्यो एनपिएल है। अब यी मध्येहरूबाटै रोज्दा राम्रो होला भन्ने सुझाव रह्यो है त लगानीको लागि। अब रेट एनपिएल सबै हिसाबले मैले ठिक ठिकै रेन्जको कम्पनी कुन देखेँ त भन्दा सप्लाई रेट सबै हेर्दाखेरि एसिएल बिएसएल बेटर हुन्छ कि जस्तो लाग्यो है मलाई चाहिँ। एनपिएल पनि कम रहेको, डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा राम्रो रहेको र रेट पनि 949, अनि सप्लाई पनि हेरेर हो फेरि है, सप्लाई पनि 14.69 लाख किता मात्रै हेरेर यो उचित हुनसक्छ। सिबिबिएल किन भन्नु भएन भन्ने कुरा हुनसक्छ। सिबिबिएल इन्भेस्टमेन्टको लागि राम्रो छ, कुनै डाउट छैन, तर यसको सप्लाईको आधारमा भने अलिक हाई सप्लाई भएको स्टक हो, त्यो भएर मैले भन्न सकेँ, त्यो चाहिँ हो। अरू अब महिला लघुवित्त होइन, अलि महँगो मध्येबाट यो राम्रो देखियो। एनपिएलहरू सबै कुरा हेर्दाखेरि एकदम बटम पनि हानेको छ चार्टमा पनि है, 1700सम्म पनि झरेको रहेछ। एनपिएल अलिकति बढी छ, नत्र यो एचएलबिएसएल पनि राम्रो देखिएको छ है। एनपिएल चाहिँ अलिकति बेसी छ, नत्र यसको डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा अहिले घटेको अवस्था सबै हिसाबले राम्रै देखिन्छ। यिनीहरूमध्येबाट डिडिबिएल इन्भेस्टमेन्टको लागि अल्ट्रा लो क्यापबाट लाभांश ढुक्कले दिने, अलिक महँगो चाहिँ छ। एसएमबी पनि राम्रो कम्पनी हो र हरेक वर्ष यसले 10%को पेरिफेरीमा दिने गरेको इतिहास देख्न सकिन्छ। अल्ट्रा लो क्याप बढ्यो भने यसले रौनकता पनि दिने गर्छ। लगायतका कम्पनीहरू हाई यो चाहिँ माइक्रो फाइनेन्सबाट उचित होलान्। थप डिटेल चाहिँ हामीले फेरि एउटा छुट्टै भिडियो कुनै फुर्सदको समयमा बनाउला, जसमा चाहिँ हामीले high cap, mid cap, low cap, ultra low क्यापबाट एउटा एउटा कम्पनी चुज गर्न तपाईँलाई मद्दत गर्न सक्छौँ। टिपिसी सेल गरेर एसवाई प्यानल बाई गर्दा कस्तो होला? एसवाई प्यानल चाहिँ अलिकति बुलिस छ, मैले भनिरहेको छु। मार्केटमा खासै घट्न नमानिरहेको स्टक देखिन्छ। यद्यपि अन्तिम दिनको क्लोजिङको आधारमा भने हामी बाईको लागि पर्खिनुपर्छ। बोलिङ्गरको लोवर ब्यान्डमा, मिडल ब्यान्डमा तलतिर आइरहेको छ। यदि हामीले चाहिँ यो कम्पनीलाई 1400को पेरिफेरीमा फेरि पनि पाउँछौँ भने बाई गर्न मिल्छ भन्ने लाग्छ है, सिफ्ट गरेर पनि। यद्यपि तपाईँले बेच्ने भन्नुभएको छ नि टिपिसी जुन, त्यो पनि नराम्रो कम्पनी चाहिँ होइन छैन है। टिपिसीको पनि डिभिडेन्ड क्यापेसिटी 10% देखिन्छ र यसको 80 लाख किता मात्रै सप्लाई हो। नेटवर्थ 100 एबोभ छ भनेपछि यो राम्रै कम्पनी हो, राम्रो करेक्सनमा पनि छ। यो बोलिङ यो चाहिँ ट्रेन्ड लाइन ब्रेक गर्छ भने सर्ट स्विङको लागि पनि ओके हुन्छ। अहिले चाहिँ हामीले S1मा पाउँछौँ 360, S2 छ 337 है। एचएलको एनालाइसिस प्लिज, अप ट्रेन्डमा देखिन्छ, बाई गर्न मिल्छ त भनेर सोध्नु भएको छ। खै फन्डामेन्टल आधारमा त मैले यसलाई रिकमेन्ड नै गर्न सकिनँ होइन। अहिले घटिरहेको अवस्थामा चाहिँ मैले यस्तो लेस फन्डामेन्टल स्टक भन्दा पनि 26/2/25 भनेपछि अनलक डेट चाहिँ अलिकति समय बाँकी नै छ, 6,40,000 किता भयो, सरी अनलक भइसक्यो 26को 2 महिना 25को, त्यही भनेपछि टोटल किता कति भयो त 8 22 8 प्लस 3 30 लाखको पेरिफेरीमा सप्लाई छ। मैले अरू नै बेटर होला भन्ने सुझाव पेस गर्छु है। धेर थोर भए पनि लाभांश दिने कम्पनीतर्फ केन्द्रित हुने कि है। यो 508 हालेर लाभांश नै खान नसक्ने यो कम्पनी लिनुभन्दा 30-32 लाखको पेरिफेरीमा सप्लाई छ भने तपाईँ राम्रै लाभांश दिन सक्ने क्षमता बोकेर बसेको र 46 लाख किता मात्रै सप्लाई भएको यो मारेसलाई नजरमा राख्न सक्नुहुन्छ नि त होइन, जसको डिभिडेन्ड क्यापेसिटी 19% छ, कमसेकम 10 त देला नि त यसले। र त्यो लाभांश यदि तपाईँले पाउन सक्नुहुन्छ र यसले लाभांश दिन्छ भने बढ्दाखेरि लो क्याप छ, तपाईँको क्यापिटल गेन पनि हुन्छ र लाभांश चोखो नाफा हुन सक्ने सम्भावना यस्ता खालका कम्पनीमा हुने गर्छ। मैले सुझाव दिएको हो, यद्यपि डिसिजन हजुरले लिनुपर्छ। एमएलबिबिएल ठिकै देखियो होइन, यसको मिथिलाको चाहिँ 14% डिभिडेन्ड क्यापेसिटी छ। अहिले एलबिबिएल पो आएछ त। 14% डिभिडेन्ड क्यापेसिटी छ होइन, अनि घटेर तल पनि आएको छ। मिथिलालाई तपाईँले 1150को लाइनतिर पाउनुहुन्छ भने लिँदै गर्दा हुन्छ बिस्तारै, एग्रेसिभली चाहिँ होइन है। सप्लाई चाहिँ कम नै भएको कम्पनी, यसको टोटल सप्लाई 12,54,000 है सप्लाईको हिसाबले हेर्दाखेरि। सर जिएलएच के गर्ने होला भन्नुहुन्छ। जिएलएच ग्रिन लाइफ हाइड्रो हजुरले यो लाइनतिर एड गर्न मिल्छ कि 260, ठुलै गिरावट आयो भने 240 भन्दा तल झर्दैन यो कम्पनी अब। Thank you so much sir, हामी जस्तो नयाँ लगानीकर्तालाई ऊर्जा दिनुभएको छ भन्नु, thank you so much. USHC पनि one of the best company हो सर, तर वाचलिस्टमा नाम किन आएन? छुटेर आएन सर, त्यत्रो धेरै हाइड्रो पावरहरू छ होइन, एक दुईवटा मिस हुनु स्वाभाविक कुरा हो। USHC one of the best hydro power हो भन्नुभएको छ, म सहमत छु तपाईँको कुरामा है, छ एकदमै हो नै फेरि है। युएसएचइसी पनि 492मा चाहिँ 1 करोड 35 लाख किता हो। डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा यसमा देखाएको छैन, तर पनि यसको 10% भन्दा बढी नै क्यापेसिटी भएको छ। यो यसले चाहिँ यो जुन अपडेट गराएको छ नि त्यो कारणले छुटेको रहेछ है। त्यो त हामीले चुकुलकै डाटा प्रयोग गरे हो नि त, चुकुलमा डिस्ट्रिब्युटेड इपिएस नदेखाएको कारणले त्यो हामीले चाहिँ मिस भएको कारण चाहिँ त्यो रहेछ। राम्रो कम्पनी हो, ठुलो गिरावट भए 450सम्म हो, नत्र अहिले पनि अकुमुलेसन जोनको नजिकमा अथवा नेरीफेरीमा छ है sir. Thank you so much भन्नु, thank you so much, thank you sir contribution भन्नुभएको छ। But you is truly excellence USHC company that falls under mid cap hydro power category. मैले भने नि कारणसहित भने त किन छुट्यो भनेर है। सर साहस सेल कि होल्ड? मैले चाहिँ साहसलाई अब यो हुन त अल टाइम हाईतिर पुगेर नयाँ हाई पनि बनाउन सक्छ होइन, तर एकपटक बेच्ने कि अब यस्तो भइसकेपछि अल टाइम हाईको नजिक छ होइन, अरूतिर हेर्ने कि एक दुई दिन विचार गर्नु। अब यसलाई चाहिँ टेक्निकल्ली चाहिँ म के भन्छु भने 660 भन्दा तलतिर क्लोज दिन थाल्यो भने बेच्ने एकपटक, त्योभन्दा माथि सस्टेन हुन्छ भने होल्ड गर्ने, त्यसो गर्नुभयो भने ढुक्क भयो है। भिएलयुसिएल एभरेज गर्दा हुन्छ भन्नुहुन्छ, यसको डिभिडेन्ड दिन सक्ने क्षमता अहिले छैन है, अहिले चाहिँ छैन। र यसको अनलक डेट चाहिँ 26/11/21 भनेपछि आउँदैछ, नगरौँ होला एभरेज, निस्किने मौका पाउनुभयो भने निस्किनुहोस् भन्ने सुझाव रहन्छ मेरो चाहिँ। युएनएचपिएल सेल आउट गर्दा हुन्छ है मेरो विचारमा, इन्ट्राडे हाईमा जता सकिन्छ। यतिको मूल्यको त राम्रो राम्रो कम्पनीहरू आइपुग्यो कि हाइड्रो पावरमा, त्यसरी हेर्नुपर्छ हामीले। अब केएमसिबीबाट युएमआरएसमा प्रवेश गर्दा कस्तो होला? हुन्छ भन्ने लाग्छ है। केएमसिडिबीले लाभांश दिन सक्ने क्षमता गुमाएको छ अहिले होइन। केएमसिडी अरू कुरा ठिक हुँदाहुँदै पनि अहिले लाभांश चाहिँ खै के हो खै के हो भन्ने छ। अहिलेसम्म डिभिडेन्ड क्यापेसिटी छैन 0.18। अब फोर्थ क्वार्टरसम्ममा 4-5सम्म ल्याउँछ कि भन्ने लाग्छ। त्यस्तो नराम्रै कम्पनी त होइन। अहिले एनपिएल चाहिँ अलिकति बढेको छ र यसको डिभिडेन्ड क्यापेसिटी कमजोर भएको कारणले गर्दा सिफ्ट गरेर बस्दा पनि हुन्छ भन्ने सुझाव हो। फ्युचरमा चाहिँ के हुनसक्छ, अब यो सप्लाई 15,70,000 किता मात्रै भएको कारणले तपाईँको यसको मुभ चाहिँ अल्ट्रा लो क्यापहरू चल्न थालेपछि स्विङ चाहिँ आउन सक्छ फेरि है। तर तपाईँ इन्भेस्टर हो भने तपाईँको आइडिया not bad. एएसपिसी बेचेर बिएचएल किन्दा कस्तो होला भन्नुहुन्छ। बिएचएल के छ र यसमा रिपोर्ट हेर्दाखेरि त त्यस्तो मेरी बा केही पनि छैन। यद्यपि 8% क्यापेसिटी देखेको रहेछ, 79 मात्रै छ यसको नेटवर्थ। एएचपिसी चाहिँ कम्पेरिटिभली अलिक राम्रै हो योभन्दा। एएचपिसी किनेर त्यही किन्नुपर्छ भन्ने त छैन होइन। 110को नेटवर्थ छ, एएचपिसीले 4-5% भए पनि लाभांश चाहिँ दिन्छ जस्तो लाग्छ। सिफ्ट नगर्दा पनि हुन्छ भन्ने सुझाव रह्यो है मेरो चाहिँ। पिसिआइएलको अहिले नजाउँ होला है। पिसिआइएल 700 हुन चाहिँ 800, त्योबाट पनि गुटुङटुङ फाइनल्ली चाहिँ हामीले यसको यात्रा यहाँसम्म देख्न सक्छौँ भन्ने लागेको छ। डाउन ट्रेन्ड हुँदै हुँदै तल आउने हो। रिपोर्ट हेर्दाखेरि ठिकै देखियो, 129 नेटवर्थ, इपिएसहरू जस केही हदसम्म पोजिटिभ भए पनि छन्। पिसिआइएलको सेल टार्गेट अब अहिले त 900 पाए पनि ठुलो विषय भयो है बेच्नको लागि। एसडिएल रिपोर्ट राम्रै आएको छ, इन्भेस्टरको लागि राम्रै कम्पनी हो, बाईको लागि बेस्ट। बोलिङ्गर एकदम साँगुरिएको छ, अब मुभ ब्याक हुनसक्छ यहीँ यतैबाट। तपाईँले 1124देखि लिएर 1150को जोनलाई चाहिँ बाई जोनको रूपमा लिन सक्नुहुन्छ। एचआरको न्युज आएको छ, प्लिज सेयर गर्नुहोस् न। एचआरएलको न्युज के आएको छ भन्दाखेरि एचआरएलको त न्युजहरू आएको आइछन् है, राम्रो नराम्रो राम्रो न। हिजो फेरि दीपक भट्टको अनुसन्धानमा केही पनि फेला परेन भन्ने खालको न्युज पनि आएको छ, त्यो न्युज फेरि पोजिटिभ भइहाल्यो होइन। त्यही अब त्योभन्दा अगाडि आएको ब्याड न्युज फेरि के थियो त भन्दाखेरि अब छोटो समयको लागि एचआरएललाई व्यवसाय गर्न रोक लगाएको छ नयाँ पोलिसीहरू लिनको लागि, त्यो चाहिँ ब्याड न्युज थियो, त्यसले गर्दा घटाएको थियो भने फेरि दीपक भट्ट प्रकरणमा चाहिँ दीपक भट्टको केही दोष देखिएन भन्ने खालका न्युजहरू पनि आएका छन्, जो पोजिटिभ न्युज हो भनौँ अथवा जसले चाहिँ फेरि पोजिटिभ पार्न सक्छ। सुझाव मेरो के रहन्छ त भन्दाखेरि एचआरएलको अब एकदमै भित्री कुरा त मलाई थाहा छैन, तर यो जुन मूल्यमा छ यो चाहिँ अब डिस्काउन्टेड रेट नै हो है, 600को नजिक आउँछ भन्दा गजबमा भइहाल्यो, डिस्काउन्ट रेटमा उपलब्ध छ। अब प्यानिक सेल चाहिँ नगर्दा हुन्छ भन्ने लाग्छ है मलाई त। सर नमस्ते, जिसिआइएल 440को छ, के गर्ने भन्नुहुन्छ। जिसिआइएल 440 400तिर आयो भने थप्ने अनि माथि पुल ब्याक हुँदा निस्किने। हाइड्रो पावरको किङ सिएचसिएल बुढो भयो सर है, अलि डिभिजन क्यापेसिटी कमजोर बन्न थाल्यो, कम्पनी त एवा नै हो अहिले पनि, अहिले चाहिँ डिभिजन क्यापेसिटी साह्रै कमजोर भयो। तर यसको चाहिँ के छ भन्दाखेरि यो चाहिँ सिएचसिएलले डिभिजन क्यापेसिटी मात्रै यहाँ नदेखेर मात्रै भएन, यसको रिजर्भहरू सबै स्ट्रङ छ, 10%भन्दा माथि नै दिन्छ भन्ने लाग्छ है अहिले पनि फेरि यो कम्पनीले, इन्भेस्टरको लागि ओके कम्पनी हो। त्यसै गरी नमस्कार सर, मेरो एचआरएलमा 760को डब्लुसिसी छ, अब यो रेन्जमा 600को रेन्जमा एभरेज गर्न मिल्छ मेरो विचार। एसवाई प्यानलको कुरा गर्नुहुन्छ भने तपाईँको अघि नै मैले भने है, आजको दिन चाहिँ पर्खिनुपर्छ। यहीँबाट यो प्लस भएर बढ्न थाल्यो भने यसले चाहिँ लगभग तपाईँको 1800 7900को लेभलसम्म पुग्ने सम्भावना देखाउँछ। होइन त्यस्तो भएन, घट्न थाल्छ यदि यो कम्पनी भने तपाईँले 1400सम्म आयो भने फेरि किन्न सुरु गर्नुभयो हुन्छ भन्ने चाहिँ लाग्छ है। आइएलआई सिएलआई लङ टर्मको लागि कस्तो होला? हुन्छ मजाले है। यो मारे जिएलएच र सम्पदामा कुन बेच्ने भन्नुभएको छ, सम्पदा बेचेर तिर्नुहोस् अहिलेलाई, त्यो गर्दा बेटर होला भन्ने सुझाव। तमोर कस्तो कम्पनी हो? राम्रै छ, 10% डिभिजन क्यापेसिटी छ है। एमएलबिएल भोलि बाई गर्न मिल्छ, मिल्छ है। सर एचआरएलको सेल टार्गेट भन्नुहुन्छ, अब पहिलो टार्गेट 700 बन्छ। एलएचसी एनालाइज गरिदिनुहोस् भन्नुहुन्छ, युएलएचसी। अप्पर लोहरे खोला टोटल कित्ता 26 लाख प्लस 19 लाख प्लस 5 लाख भइहाल्यो। अनलक 97 डेज बाँकी छ यसको अनलकको लागि। फन्डामेन्टल हिसाबले यसले केही दिनेवाला छैन, स्विङ ट्रेडको लागि पनि मुभ आइसकेपछि जाँदा राम्रो, अहिले चाहिँ जानु परेन जस्तो लाग्यो है। बिएसडिसी राम्रो छ, यसको पनि 9% क्यापासिटी छ क्यारे, यसमा अपडेट भएको छैन। यद्यपि तपाईँले 444को लाइनतिर आयो भने खरिद गर्न मिल्छ, इन्भेस्ट गर्न मिल्छ यसमा है। वरुणको टार्गेट भन्नुभएको छ, यसमा थोरै घट्दो क्रमको ट्रेन्ड ब्रेक गरे जस्तो जस्तो लाग्छ। 380 पहिलो टार्गेट हुन्छ। स्टप लसको कुरा गर्नुहुन्छ भने क्लोज बेसमा 340 भन्दा तल लाग्यो भने स्टप लस गर्नुपर्ने हुन्छ है। एएचपिसीको कुरा हामीले गरिसक्यौँ। एचआरएलमा 20% लस छ भन्नुहुन्छ, 600तिरबाट सुरु गर्ने हो भन्ने लाग्छ। GBL one of the best नै हो है इन्भेस्टमेन्टको लागि, यद्यपि सप्लाई त अलिकति बढी नै छ। यही लाइनमा हो क्याच गर्ने। 480 बढी ठुलो गिरावट भयो भने चाहिँ 460सम्म आउला है जिपिएल। आइएलआई सिएलआई लङ टर्मको लागि बाई कस्तो होला भन्नुहुन्छ, हुन्छ है। अब यो रेटमा आइएमई लाइफ र सिएलआईमा किन डराउने? कति छ हेर्नुहोस्, 430मा छ त, एकदम बटम नै हानेर बसिरहेछ है। सिएलआई कति छ? सिएलआई 455मा छ, मिल्छ मजाले। Double digit bonus capacity BHDC now भन्नुहुन्छ, thank you so much. SBPL okay छ, मैले भनि नै हालेँ सस्तोबाट राम्रो डिभिडेन्ड क्यापेसिटी भएको एसबिपिएल भनेर। अनि सानीमा फर न्यू बाई भन्नुहुन्छ, सानीमा पनि ब्याङ्कमा राम्रो मध्येको कम्पनी पर्छ है। मैले तपाईँलाई पटक पटक भन्छु, यो अप ट्रेन्डमै छ, अहिलेसम्म घट्नै मानेको छैन, अप ट्रेन्डमा लगातार गइरहेछ। यसले 300 400कै यात्रा तय गर्न सक्ने सम्भावना मैले बढी देखाएको छु भेरी सुन। साहसको बाई, साहस त मैले भने सिएचएल को सप्लाई कम हो, यद्यपि फन्डामेन्टल राम्रो होइन है, छैन फन्डामेन्टल खासै राम्रो। 85 सिएचएलको इपिएस डिस्ट्रिब्युट इपिएस 3.3 देखिन्छ। अप ट्रेन्ड चाहिँ अप ट्रेन्डमै हो। स्टप लस गर्नुपर्छ यदि 484 बिलो क्लोज हुन्छ भने। बढ्दो क्रममा 320। यो चाहिँ के देखिन्छ त भन्दा अहिले लोवर हाईको सिरिजहरू बनाइरहेछ होइन, यो कम्पनीमा तत्काल नजानु राम्रो भन्ने सुझाव पनि पेस गर्छु मैले। एसबिपिएलको बाइजोनमै छ मित्र है। 370को लाइनतिर हामी बसेर यो ट्रेन लाइनको नजिकतिर ब्रेकडाउन हुन्छ भने यसले 330देखि 325सम्म गिरावट दिन्छ भने यहाँबाट बढ्न सुरु गर्यो भने पहिलो टार्गेट 400, दोस्रो हामीले 430 हुँदै 475, 500सम्मको टार्गेट हामीले राख्न सक्छौँ। 127 नेटवर्थ, 15को डिस्ट्रिब्युटेड इपिएस, इपिएस 11 भनेपछि 10%भन्दा बढी यसले लाभांश दिनुपर्ने हो यो वर्ष। मलाई लाग्छ यतिको डिस्ट्रिब्युटेड यतिको फन्डामेन्टल देखेकोमा सबैभन्दा सस्तो कम्पनी नै यही हो। अरू छ भने कृपया कमेन्ट गर्नुहोला। मैले यो भेटेँ, मलाई त्यस्तो लागेको छ। अब यो किन्नुहोस् भन्ने रिकमेन्डेसन होइन। यसपछिको सस्तोमा राम्रो फन्डामेन्टलमा मलाई लाग्छ यो टिपिसी भन्ने कम्पनी हो फेरि है। यसको पनि 10 इपिएस, डिस्ट्रिब्युटेड इपिएस पनि 10, 100को नेटवर्थ है, 360, 400 बिलोको यतिको क्यापेसिटी भएको कम्पनी यिनै हुन् भन्ने लागेको छ। क्यापेसिटी मात्रै होइन, फेरि 1 करोडको पेरिफेरीको चाहिँ सप्लाई पनि भनेको छु मैले है, सप्लाई पनि कम भएको भन्नु खोजेँ। इएसपिएल पनि ठिकै हो, तर यसको चाहिँ के देखिन्छ त भन्दा लाभांश क्षमताहरू त्यति राम्रो छैन, तर सप्लाईको आधारमा 62 लाख किता मात्रै हो। मार्केट मुभ ब्याक हुन थाल्यो भने इएचपिएल पनि एकचोटि रकेट हुनेछ है त। ल, कुरा जति गरे पनि यस्तै हो। मैले तपाईँका जिज्ञासा पनि सकेँ। अब नेप्सेको कुरा थोरै गरौँ, त्यसपछि ओझेल पर्नुपर्छ। नेप्से ट्रेन्ड लाइनको सपोर्ट 200 दिनको मुभिङ एभरेजको सपोर्ट नेरीफेरीमा छ। अनि क्लोजिङ बेसिसमा लगभग 1 2 3 4 5 6 7 8 दिनदेखि लगभग एक किसिमको साइडवेजमा छ भन्न सकिन्छ। गत हप्ता बजार 14 अङ्कले एज अ होल हप्ताभरिमा हिसाब गर्दा 14 अङ्कले लगभग है, 1-2 अङ्क तलमाथि हुनसक्छ। मैले दशमलवलाई चाहिँ जोडेको थिएन, घटेको देखिन्छ। र घट्दाखेरि गत हप्ता चाहिँ बजार घट्दाखेरि चाहिँ भोल्युम अलिकति बढेको देखिन्छ, जुन त्यति खासै सुन्दर पक्ष होइन है। र पनि फेरि पनि हामीले चाहिँ यो ट्रेन्ड लाइनलाई नै हेर्छौँ, 200 दिनको मुभिङ एभरेजलाई नै हेर्छौँ, कतिको रेस्पेक्ट गर्छ होइन। विकली चार्टमा हेर्दाखेरि ट्रेन्ड लाइनको सपोर्ट कहाँनिर छ भन्नुहुन्छ भने अलिक तल छ, डेली चार्टभन्दा विकलीको सपोर्ट अलिक तल देखिन्छ ट्रेन्ड लाइनबाट है, लगभग 2700कै लाइनतिर देखिन्छ है। 2700, उताबाट पनि फेरि 2705तिर, सायद 2705मा 200 दिनको मुभिङ एभरेजको सपोर्ट पनि छ क्यारे। भनेपछि धेरै नै स्ट्रङ सपोर्टको नजिकमा हामी छौँ। अब बजारले के गर्छ हेरौँ। विकली चार्टमा चाहिँ अब डाउनमा चाहिँ भोल्युम बढ्नु त्यति सुन्दर पक्ष भएको छैन है। यही नै हो, हतार गरेर किन्ने बेला छैन। लङ टर्म पनि नभनौँ, मिड टर्मसम्मको लागि डिभिजन क्यापेसिटी राम्रो भएका कम्पनीलाई अकुमुलेसन गर्न सकियो। सर्ट टर्मको लागि एग्रेसिभ बाईको लागि टेक्निकल्ली सिग्नल आएको अवस्था होइन। त्यस कारणले सर्ट टर्म ट्रेड गर्ने स्टकमा हामी चाहिँ पर्खर हेरेको स्थितिमा रहन सक्छौँ भने इन्भेस्ट गर्ने गर्नेहरूको लागि चाहिँ पार्सियली इन्ट्री गर्दै जाँदा राम्रो हुन्छ, किनभने बजार घटिरहँदा कतिपय कम्पनीहरूले बटम लगाइसकेका हुन्छन् र बजार बढ्न थालेपछि तिनीहरूको गति तीव्र हुने पनि गर्छ। हस् त, मार्केट अपडेट टाइपको पनि भयो, जिज्ञासा र प्रतिक्रिया पनि जोडेँ र यो बसाइबाट ओझेल पर्छु। यहाँको दिन र ट्रेडिङ शुभ रहोस्। ट्रेडिङ त नभनौँ, इन्भेस्टमेन्ट भनौँ, यति बेला ट्रेडिङै छैन होइन। शुभ समय, शुभ दिन।